सरकारले विकास निर्माणका कामलाई तीब्रता दिन नसक्दाको असर बैंकको ऋण विस्तारमा परेको छ। विगतमा माग अनुरूप ऋण उपलब्ध गराउन नसकेर तरलता अभाव हुन्थ्यो भने अहिले ठूला उद्योगी व्यवसायीले ऋण माग्ने क्रम नै सुस्ताएको छ।
नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षको कार्तिकसम्म बैंक तथा वित्तीय संस्थाले अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा ८.५% ऋण लगानी बढाएका थिए। यसपालि यो दर ५%मा सीमित छ। सरकारले विकासका कामलाई तीब्रता नदिएकाले र निजी आवास निर्माण पनि सुस्त हुँदा निर्माण सामग्रीको माग नबढ्नु ऋण विस्तार सुस्त हुनुको मुख्य कारण हो। यस्तै कर तिरेको र ऋण लिँदा बुझाएको वासलात एउटै हुनुपर्ने व्यवस्थाले पनि ऋण विस्तार प्रभावित भएको छ। यसअघि कतिपय उद्योगी व्यवसायीले कर तिर्दा नाफा कम भएको र बैंकबाट ऋण लिँदा नाफा धेरै भएको वासलात देखाउँथे। सरकारले यो वर्षदेखि दुई थरी वासलात देखाउन नपाउने व्यवस्था गरेको छ। यस्तै आयातको क्षेत्रमा पनि ऋणको माग घटेको छ।
2072 असारमा लगानीमा रहेको कुल कर्जा 1374 अर्ब थियो भने अहिले चाहिँ लगानीमा रहेको ब्याङ्कहरूको कर्जा 30 खर्ब नाघेको छ। त्यसले 14 खर्ब लगानीमा रहेको कर्जाबाट 4 वर्षमा 30 खर्ब लगानीमा रहेको कर्जा पुगेको छ। र त्यसैले विगतका वर्षहरूमा कर्जा विस्तारको आधार पनि उच्च रहेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि गत वर्ष 24% सम्म पनि वार्षिक बिन्दुगत आधारमा गत वर्षको कार्तिकमा हेर्ने हो भने वार्षिक बिन्दुगत आधारमा कर्जाको वृद्धि दर 24% सम्म रहेको देखिन्छ। अनि अब एउटा त कर्जाको वृद्धि दरको आधार चाहिँ केही नियन्त्रणमा आएको हो।
एक महिना अघि बैंकमा 17 अर्ब रुपैयाँ तरलता थियो, तर निक्षेपमा उल्लेख्य वृद्धि र ऋण विस्तारमा कमीका कारण बैंकमा तरलता बढेर अहिले 30 अर्ब रुपैयाँ पुगेको छ। असोजमा ऋण प्रवाह 2.61%ले बढेकोमा मक्सिरको वृद्धि 0.7%मा सीमित छ। नयाँ राजनीतिक परिवेशमा उत्साहित भएर सिमेन्ट र डन्डी उद्योगमा लगानी बढाएका उद्योगीले अहिले आफ्ना उत्पादन बिक्री हुन नसकेर गोदाममा थन्काएका छन्। ऋण धेरै खपत हुने क्षेत्रबाट माग आउनै छाडेकाले बैंकहरू खुद्रा ऋण विस्तारतिर लागेका छन्।
कन्स्ट्रक्सनको एक्टिभिटिज भनौँ अथवा सिमेन्ट डन्डीहरूको एक्टिभिटिज र त्यसले गर्ने भेरियस मल्टिपल टाइपको इन्टरप्रेनरसिपमा चाहिँ त्यो इफेक्ट हुन्थ्यो होइन। यसपालि चाहिँ अलिकति रियल इस्टेटमा चाहिँ जुन स्लो डाउन भएको छ, अहिले जग्गाहरू फ्रेगमेन्टेसन गरेर बिक्री गर्नलाई सजिलैसँग हुँदैन, जसले गर्दाखेरि मान्छेहरूलाई इजी मनी आएको छैन, जसले गर्दाखेरि स्पेन्डिङ ह्याबिट पहिलाको जस्तो एक्स्ट्राभेजेन्ट स्पेन्डिङ ह्याबिट थियो भने अहिले कन्ट्रोल्ड उसमा छ, त्यो चाहिँ सुन्नमा आउँछ। अहिले प्याकेज फुडहरूको, प्रिमियम प्याकेज फुडहरूको सेल्समा अलिक स्लो डाउन छ।
ऋण विस्तार प्रभावित हुँदा त्यसले बैंकको नाफामा त असर पर्छ नै, सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्यमा पनि धक्का लाग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुदिल पोखरेलको रिपोर्ट।